नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज पनि हामीले लोकसेवा आयोग र शिक्षक सेवा आयोगबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण विषयवस्तु लिएर आजको भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ, घोडाघोडी ताललाई बर्ड सेन्चुरी घोषणा कहिले गरियो? घोडाघोडी ताललाई बर्ड सेन्चुरी घोषणा विक्रम सम्वत 2078 फाल्गुन 27 गते घोषणा गरियो। त्यसैगरी WHO को विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक को हुन्? WHO को विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक डाक्टर राजन पाण्डे हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा समृद्ध मुलुकका लागि स्वस्थ नागरिक भन्ने छ, जुन विक्रम सम्वत 2100 सम्मको लागि यो नारा तय गरिएको हो। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा कुन आवधिक योजनामा ल्याइएको हो? रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा 15औं योजनाबाट ल्याइएको हो। कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसन्सलाई युद्धको बच्चा भनी चिनिने गरिन्छ साथीहरू, किनकि लिग अफ नेसन्स फेलर भइसकेपछि सेकेन्ड वर्ल्ड वार भएको थियो। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन सुरुवात सन् 1955 अगस्त 27 देखि सुरु भएको हो। कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटनाहरू हुन्? कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व राजा राजेन्द्र विक्रम शाहको पालामा घटेका घटनाहरू हुन्। शक्तिशाली पासपोर्टको सूचीमा सन् 2022 मा नेपाल कतिौँ स्थानमा रहेको छ? शक्तिशाली पासपोर्टको सूचीमा सन् 2022 मा नेपाल 101औँ स्थानमा रहेको छ। पहिलो स्थानमा जापान रहेको छ साथीहरू। नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइने गरिन्छ? नेपालमा राष्ट्रिय ऊर्जा दिवस प्रत्येक वर्ष ज्येष्ठ 9 गते मनाउने गरिन्छ। नेपालबाट पहिलो पटक भारतीय बजारमा नेपाली छड निर्यात कहिले भएको हो? नेपालबाट पहिलो पटक भारतीय बजारमा छड निर्यात विक्रम सम्वत 2079 साउन 4 गतेबाट भएको हो। नेपालले वैदेशिक रोजगारीका लागि खुला गरेको अन्तिम राष्ट्र कुन हो? नेपालले वैदेशिक रोजगारीका लागि खुला गरेको अन्तिम राष्ट्र 111औँ राष्ट्र सर्बिया हो र 110औँ राष्ट्र उज्बेकिस्तान हो साथीहरू। नेपालमा हाल बाघको सङ्ख्या कति पुगेको छ? नेपालमा हाल बाघको सङ्ख्या 355वटा पुगेको छ। फिफाद्वारा भारतमाथि कहिले प्रतिबन्ध लगाइयो? फिफाद्वारा भारतमाथि सन् 2022 अगस्त 16 मा प्रतिबन्ध लगाइयो। इन्दिरा राणा मगर उपसभामुखमा कहिले निर्वाचित हुनुभयो? इन्दिरा राणा मगर उपसभामुखमा विक्रम सम्वत 2079 माघ 7 गते निर्वाचित हुनुभएको हो। जगदीशपुर ताललाई बर्ड सेन्चुरी घोषणा कहिले गरियो? जगदीशपुर ताललाई बर्ड सेन्चुरी घोषणा विक्रम सम्वत 2079 असार 32 गते घोषणा गरिएको हो। मिस युनिभर्स 2022 को उपाधि जित्ने युवती को हुन्? मिस युनिभर्स 2022 को उपाधि जित्ने युवती आरबोनी ग्राबियल्स हुन् अमेरिकाका। मिस युनिभर्स नेपाल 2022 भने सोफिया भुजेल हुन् साथीहरू। सार्कद्वारा सन् 2010 देखि 2020 लाई कुन दशकको रूपमा मनाइयो? सार्कद्वारा सन् 2010 देखि सन् 2020 लाई सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशकको रूपमा मनाइयो। नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा 841 दिन रहेर खस्यो। विश्वकै पहिलो तैरिने सहर कुन देशले निर्माण गर्ने भएको छ? विश्वकै पहिलो तैरिने सहर दक्षिण कोरियाले निर्माण गर्ने योजना बनाएको छ अथवा उसले तैरिने सहरलाई उसले योजनामा राखेको छ। टाइम्स अप अभियान केसँग सम्बन्धित छ? टाइम्स अप अभियान यौन हिंसासँग सम्बन्धित छ। जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा कहिले गरियो? जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 2079 असार 6 गते 18औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो। 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ? 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता 2023 सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म वाङचौ चीनमा हुने तयारी गरिएको छ साथीहरू। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा कहिलेदेखि कहिलेलाई घोषणा गर्ने गरेको छ? सन् 2016देखि 2025लाई अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको छ। युएनओले सन् 2021देखि 2030लाई कुन दशकको रूपमा मनाउने निर्णय गरेको छ? युएनओले सन् 2021देखि 2030लाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने घोषणा गरेको छ। राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? राष्ट्रसङ्घीय महासभाले रसियालाई मानव अधिकार परिषदबाट सन् 2022 अप्रिल 7मा हटाएको हो। पहिलो पटक मानिसमा सुँगुरको मुटु सफल प्रत्यारोपण कहिले गरियो? पहिलो पटक मानिसमा सुँगुरको मुटु प्रत्यारोपण सन् 2022 जनवरी 7मा गरियो र ती व्यक्तिको मृत्यु 2022 मार्च 8मा मृत्यु भएको थियो, किनकि ती व्यक्तिको मृत्यु हुने पहिले नै तोकिसकिएको थियो, त्यस कारणले गर्दा मृत्यु भएको हो। तर सुँगुरको मुटु हालेको कारणले गर्दा मृत्यु भएको भने होइन। गोल्डेन ग्लोब अवार्ड 2022को उपाधि जित्ने फिल्म कुन हो? गोल्डेन ग्लोब अवार्ड 2022को उपाधि जित्ने film The Power of the God हो। त्यसै गरी सन् 2022को शीतकालीन ओलम्पिक आयोजक राष्ट्र कुन हो? सन् 2022को शीतकालीन ओलम्पिक आयोजक राष्ट्र चीन हो, जसको नारा "Together for a shared future" भन्ने हो साथीहरू। अमेरिकाको पहिलो महिला कार्यवाहक राष्ट्रपति को हुन् र कहिले बनिन्? अमेरिकाको पहिलो महिला कार्यवाहक राष्ट्रपति कमला ह्यारिस हुन्। सन् 2021 नोभेम्बर 19मा केही घन्टाको लागि बनेकी थिइन्, किनकि त्यति बेला जो बाइडेन हस्पिटलमा आफ्नो उपचारको लागि गएका थिए, त्यस कारणले गर्दा। सातौँ राष्ट्रिय कृषि गणना कहिले गरियो? सातौँ राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2079 वैशाख 6देखि ज्येष्ठ 19सम्म गरियो। यसको नारा कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने थियो साथीहरू। डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयससले नेपाल भ्रमण कहिले गरे? टेड्रोसले नेपाल भ्रमण विक्रम सम्वत 2079 वैशाख 8देखि 10सम्म गरेका थिए। लमजुङको घले गाउँलाई सुखी गाउँ घोषणा कहिले गरियो? लमजुङको घले गाउँलाई सुखी गाउँको रूपमा घोषणा विक्रम सम्वत 2079 वैशाख 2 गते गरिएको हो। कामेरिता शेर्पाले 26औँ पटक सगरमाथा आरोहण कहिले गरे? कामेरिता शेर्पाले 26औँ पटक सगरमाथा आरोहण विक्रम सम्वत 2079 वैशाख 24 गते गरेका हुन्। स्थानीय तह निर्वाचन 2079मा कति दल सहभागी थिए? स्थानीय तह निर्वाचन 2079मा 79 दल नै सहभागी थिए। त्यसैगरी भारतको 15औँ राष्ट्रपतिमा निर्वाचित हुने महिला नेत्री को हुन्? भारतको 15औँ राष्ट्रपतिमा निर्वाचित हुने महिला नेत्री द्रौपदी मुर्मू हुन्। सन् 2022 जुलाई 21मा शपथ, सन् 2022 जुलाई 21मा निर्वाचित भएका र शपथ चाहिँ जुलाई 25मा शपथ लिएकी हुन्। युएनओको महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा मनाउने घोषणा गरेको छ? युएनओले सन् 2023लाई कोदो वर्षको रूपमा मनाउने घोषणा गरेको छ साथीहरू, मिलेट इयर। योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास मानिन्छ? योजनाबद्ध विकासलाई सरकार नियन्त्रित विकासका रूपमा मानिन्छ। त्यसैगरी राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। कुन योजनादेखि संस्थान निजीकरण सुरु भयो? संस्थानहरूलाई निजीकरण गर्ने सुरुवात भयो भन्दा छैटौँ योजनादेखि। सर्वप्रथम निजीकरण गरिएको संस्थान कुन हो? सर्वप्रथम निजीकरण गरिएको संस्थान बाँसबारी छाला जुत्ता कारखाना हो। नेपालमा कहिलेबाट वैदेशिक सहायता लिन थालियो? नेपालमा सन् 2051, 1951 हो साथीहरू, यो 2000 भएछ। सन् 1951बाट नेपालले वैदेशिक सहायता ऋण लिन थालेको हो। वैदेशिक सहयोगको सुरुवात सन् 1951 अमेरिकाको .4 प्रोग्राम अन्तर्गत युएसडीले $22,000 अनुदान दिएको थियो नेपाललाई साथीहरू पहिलोपटक। नेपालले कुन आयोजनादेखि विदेशी लगानीलाई औद्योगिक विकासको एउटा सबल रणनीतिको रूपमा स्वीकार गर्यो? नेपालले छैटौँ योजनादेखि वैदेशिक लगानीलाई औद्योगिक विकासको एउटा सबल रणनीतिको रूपमा स्वीकार गर्दै आएको छ। साथीहरू, यिनै भिडियो, यिनै सामग्रीहरू आगामी आउने परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। ध्यान दिएर एकचोटि राम्ररी सुन्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।